डराउनु, अब हामीहरूको डराउने दिन गइसक्यो। जय गोर्खा, जय गोर्खा। सबै सम्मानीय आदरणीय अतिथिगण र समस्त मेरा आमा बुबा, दाजुभाइ, दिदीबहिनी, सिंकोनाका कुरा अलि एकछिनमा गरौँला। सुरुवात गरौँ एनआरसी देखि नै। आज हामीहरूको साथीहरू एनआरसी का कुरा गर्दै पोस्टरिङ, प्री पोस्टरिङ गर्दै कुद्दैछन्। वास्तवमा एनआरसी के हो भन्ने अहिलेसम्म कुरा पनि बुझेका छैनन्। र यो आज मञ्चदेखि म एउटा घोषणा गर्छु, अगर यो आसामका एनआरसीले एउटै पनि खाँटी गोर्खाको नाम छुटेर अगर देशदेखि बाहिर जानु पर्यो भने म यो कुर्सीको त्याग गरिदिन्छु। मूल कुरा बुझ्नुपर्छ, हावामा कुरा गर्दा हुँदैन। म हाम्रा जीटीएका दुवै दाजुलाई भन्न खोज्छु, तपाईले जस्तो राजनीति गर्न चाहनुहुन्छ हामीहरू पनि तयार छौँ, हामीहरू पनि त्यस्तै राजनीति गर्छौँ। त्यही भएर कुरा बुझेर मात्रै बात गर्नुहोला। एनआरसी किन लागू भएको? भारतमा जुन बंगलादेशदेखि घुसपेटी आए उनीहरूलाई खेद्न, जुन रोहिङ्ग्यासहरू आए बर्माबाट उनीहरूलाई खेद्न, के एनआरसी हामीले लागू नगर्नु? के हामीहरूको घर चाहिँ धर्मशाला हो? के सबैलाई ल्याएर टिपेर हामीले आफ्नै घर आँगनमा राख्नु? त्यसको जवाब दिनु पहिले। हावामा मात्रै कुरा गर्दा हुँदैन। तपाईँको दिदी, बङ्गालको दिदी, टिएमसी को फुपू, ऊ भन्छ म एनआरसी को विरोध गर्छु। र हामीहरूका जीटीए दाईहरू कहिले कहिले भन्छन् एनआरसी को विरोध गरेको होइन, समर्थन नै गर्छौँ। तुई खालको दोग्ले कुरा, अन्धो साप जस्तो कुरा किन गर्नुहुन्छ भन्नु त? र अझै मलाई सोध्छन्, म भन्न चाहन्छु म जीटीए को नोकर होइन। मलाई तपाईँको प्रश्नको उत्तर दिने केही पनि मेरो जिम्मेदारी छैन। म फेरि पनि भन्छु, म यो जीटीए जस्तो पापी र करप्टको नोकर होइन, म मेरो जनताको नोकर हुँ। र मेरो जनतालाई म भन्न चाहन्छु, म पनि गोर्खैको छोरो हो, विश्वास राख्नुहोस्, म विश्वासघात कहिल्यै पनि गर्दिनँ। र आज यो जाति बेचुवा पार्टीले उल्टै मलाई सोध्छ, खोइ त गोर्खाल्यान्ड। म तपाईँलाई सोध्छु, के तिम्रो फुपूले गोर्खाल्यान्ड दिन्छ? के जीटीएले गोर्खाल्यान्ड दिन्छ? किन खेलाची गरेको? हामीहरूको सपना अगर कसैले पुरा गर्छ भने त्यो आदरणीय मोदीजीले मात्र गर्छ। जीटीएले भू भू गर्दै भौ भौ गर्नेले गर्दैन। र हमेसा सत्य वचन बोल्नुपर्छ। जे पाए त्यही भन्दा मान्छेले पनि खेलाची गर्छन्, यस्तै रहेछन् भन्ने पनि ठान्छन्। र राजनीति पार्टी चलाएर एउटा जीटीए व्यवस्था चलाउनुहुन्छ भने सभ्य कुरा गर्नुहोला। र म भन्न चाहन्छु, यो एनआरसीले हामीहरूलाई केही पनि अप्ठ्यारो पर्दैन, किनभने हामीहरूको यो क्षेत्रमा धेरै, हामीहरू सबैलाई थाहा छ, बङ्गलादेशदेखि आएर घुसपेटी मुसलमान यहाँ बसेका छन्। रोहिङ्ग्यासहरू हामीहरूको आफ्नो मान्छेले जमिनको पर्जापट्टा पाएको छैन, तर रोहिङ्ग्यासहरू एक राति आउँदाखेरि पनि बिहान उठिसक्दा उनीहरूले आइडेन्टिटी कार्ड आफ्नो बनाएर बसेका छन्। र हामीहरूका नानीहरूले, बच्चाहरूले पाउने सुविधाहरू आज ती रोहिङ्ग्यास र बङ्गलादेशबाट आएका घुसपेटीले पाउँदैछन्। किन? साँच्चै भन्नुभयो भने एनआरसी अगर लागू भएन भने हामीहरू पनि एक दिन यहाँदेखि भाग्नुपर्छ। त्यही भएर हामीहरू सबै गोर्खा जातिले एनआरसी को विरोध होइन, माग गर्नुपर्छ। र म भन्न चाहन्छु, यो पहाडमा, यो बङ्गालमा एनआरसी जल्द से जल्द लागू पनि हुनेछ। र म भन्न चाहन्छु, समय राम्रो छ, किनभने केन्द्रमा बलियो शक्तिशाली सरकार बन्नेको छ र हामीहरूका जति पनि सपना छन् यो हामीहरूको सरकारले अवश्य पूरा गर्नेछ। र अगर हामीहरूको सपना पूरा भएन भने म अर्कोपल्ट चुनाव पनि लड्दिनँ। म कुनै राजनेता बनिन आएको होइन।
म कुनै जीटीए को चेयरम्यान बनिन आएको होइन, म कुनै विधायक बनिन आएको होइन, म कुनै मुख्यमन्त्री र मन्त्री बनिन आएको होइन। मैले आफ्नो लागि, मेरो परिवारका लागि धेरै गरेँ, तर मैले 5 साल मेरो जातिको लागि गर्न पाउँदा मैले मौका जस्तो सोचेर आएँ र म त्यो गरेरै देखाउँछु। भरोसा राख्नुहोस्, चिन्ता नगर्नु। म अरू दाजुहरूले जाति बेचे जस्तो म कहिल्यै पनि बेच्दिनँ। म मणिपुरमै जन्मे पनि मेरो पनि रगत त गोर्खाकै हो। र 11 जातिको कुरा दाजुले गर्नु हुँदै थियो। म भन्न चाहन्छु यो काम पनि अवश्य नै हुनेछ। र त्यति मात्रै नभएर सिन्कोना बगानको कुराहरू धेरै आए। सिन्कोना बगान यो ब्रिटिशका जमानादेखि चलिरहेको यो एउटा हेरिटेज हो, हामीहरूको एउटा आत्मा हो। हामीहरू सिन्कोना बगानसँग हामीहरूको आत्माले हामीहरू जोडेर हिँडेका छौँ र आज चल्दैछ। र यिनीहरूले पहिले बङ्गाल सरकारले यो सिन्कोना बगान मास्ने काम गर्यो र आज जीटीएले त्यही काम गर्दैछ। यिनीहरू भन्छन् सिन्कोनाको डिमान्ड छैन। म भन्न चाहन्छु यिनीहरूले ब्ल्याकको मार्केटिङ गर्दैछन्, ब्ल्याकमा सिन्कोना बेच्दैछन् र पैसा आफ्ना खल्तीमा हान्दैछन्। र म भन्न चाहन्छु यो मञ्चबाट तपाईँले या त सिन्कोना बगान चलाउन सक्नुहुन्छ भने चलाउनु राम्रोसँग, नत्र भने ह्यान्डओभर गरिदिनु केन्द्र सरकारलाई, म न्याय अवश्य गर्नेछु। त्यसको जवाबको म प्रतीक्षा पनि अवश्य गर्नेछु। यिनीहरूले आजसम्म सिर्फ टीएमसीका लागि काम गरेका हुन्, होइन हुन्, गोर्खाका लागि केही पनि काम गरेका छैनन्। र जुन सिन्कोना बगानमा मिनिमम वेजको कुरा गर्नुभयो, 129 देखि लिएर 400 रुपियाँ हुनुपर्छ भन्ने, म भन्न चाहन्छु अस्ति मतलब भर्खरै नै जुन पार्लियामेन्टमा एउटा लेबर लको बिल पास भयो, अब त्यो बिलका बादमा हजुरहरूले मिनिमम वेजेस उचित दाम पाउने हुनेछ। र म भन्न चाहन्छु त्यो कानुन इम्प्लिमेन्ट भइसक्दा हजुरहरूको यो मिनिमम वेजको कुरा अवश्य नै पुरा हुनेछ। र त्यति मात्रै नभएर चाय बगान यहाँ नभए पनि यो पहाडमा धेरै चाय बगानहरू छन्, त्यसको पनि जुन मिनिमम वेजेसको कुरा छ त्यो पनि अवश्य बढ्नेछ। आज मिनिमम वेज भन्दै 50% पैसा वेलफेयर र सुविधाका नाममा यिनीहरूले काट्दैछन् चाय बगानका मालिकहरूले। अब यो कानुन पारित भएको बादमा यिनीहरूले त्यो पनि गर्न पाउँदैनन्। कमसेकम 300 रुपियाँ जति मिनिमम वेज चाय बगानका श्रमिकहरूले पनि पाउनेछन्। र अर्को कुरो जमिनको पर्जापट्टा, हामीहरूको सिन्कोना वन बस्तीमा बस्ने र चाय बगानका हामीहरूका श्रमिक उनीहरूको परिवारहरूको जुन पर्जापट्टाको कुरा छ, यही विनय दाजु अस्ति भर्खरै एमएलए चुनाव लड्दाखेरि म पर्जापट्टा दिलाइदिन्छु, किनभने यो राज्य सरकारको काम हो भन्थे। चुनाव पनि हारे, चुनाव हारेकै पछि पनि यही भन्दै थिए, यो जमिनको पर्जापट्टा र मैले गरेका वचनहरू म पुरा गरिदिन्छु भनेर। म पर्खिँदैछु कहिले चाहिँ गरिदिनुहुन्छ भन्नु त। अगर तपाईँले गर्नु भएन भने यो काम पनि म अवश्य गर्नेछु। र त्यति मात्रै नभएर अरू युनिभर्सिटीको कुराहरू भनेका थिए। म भन्न चाहन्छु यो काम पनि अवश्य नै हुनेछ। स्वास्थ्य व्यवस्था अस्पतालको पनि म काम गर्दैछु। रोड र हाइवेज धेरैहरू बनिँदैछन्, आधुनिक तरिकाले बनिँदैछन्, जसले यो पहाडलाई केही कष्ट नदिई यस्ता धेरै प्रकारका रोड र हाइवेजहरू पनि यो स्थानमा आउँदैछन्। र पानीको समस्या एउटा ठुलो समस्या हो, त्यसका समाधानका लागि केन्द्र सरकारले एउटा मन्त्रालय नै बनाएको छ। त्यो मन्त्रालयले आउँदो 5 सालमा हरेक घरमा पिउने पानी पहुँचाउँछु भनेर त्यसका लागि काम गरिरहेको छ। र सेन्ट्रलका धेरै स्किमहरू पनि अहिले भोलिन्टियर्स भाइहरूले जग्गा जग्गा जाँदै ट्रेनिङ दिँदैछन्। हामीहरूकै बीजेपीकै र अरू सहयोगी साथीका भोलिन्टियर्सहरूले। म भन्न चाहन्छु हजुरहरूका क्षेत्रमा पनि उहाँहरू आउनुहुन्छ र सेन्ट्रलका जति पनि स्किम छन् त्यसको वर्णन हजुरहरूको मध्येमा राख्नुहुन्छ। तपाईँहरू धेरै म चाहन्छु यो केन्द्रको सेन्ट्रलको जति पनि स्किमहरू छन् त्यसमा तपाईँहरू इनरोलमेन्ट गराइदिनु होला भनेर। र यो केन्द्र सरकारबाट आएका स्किम प्रधानमन्त्री ग्राम सडक योजना, मनरेगा, आरआईडीएफ र अमृत बालासन जुन योजना थियो त्यो, अरू पनि विभिन्न प्रकारका सेन्ट्रलका स्किम र सेन्ट्रल फन्डको यहाँ पहाडमा घोटाला भइरहेको छ। जीटीएले घोटाला गरिरहेको छ। कोदालो यसो डाँडो कोतार्दै यो चाहिँ पीएमजीवाईएसको सडक हो भन्दै पैसा लुटेर खाइराखेको छ। र म भन्न चाहन्छु, यसको जाँचका लागि मैले चिठी लेखिसकेँ र अब म दिल्ली गएर फेरि विभिन्न मन्त्रालयमा गएर भेटघाट गर्छु र त्यो सबै कुराको म जाँच गर्छु अनि यिनीहरू सबैलाई पक्रेर म तिहार जेलमा लगेर हाल्नेछु। र तपाईँहरू विश्वास राख्नुहोला, मैले अघि पनि भने, म विश्वासघात गर्दिनँ। समय राम्रो छ। सबैले भन्छन् मोदी है तो मुमकिन है, र मलाई पनि लाग्छ हामीहरूका यत्रा जति पनि समस्याहरू छन् त्यो अगर कसैले ठिक गर्छ भने मोदीजीले नै ठिक गर्नुहुन्छ। यिनीहरूले पहाडमा जीटीए र टीएमसी मिलेर नाना प्रकारका कुरा गर्दै हिँड्छन्। हिजो मात्रै पनि म तकभर जाँदाखेरि सांसदको गाडी यिनीहरूले 4 घन्टासम्म रोकेर ड्रामा गरे। 40-50 वटा ठिटा रक्सी खाएर बिहान 9 बजेदेखि लिएर 3 बजीसम्म तमास गर्दै थिए। यिनीहरूले हामीलाई प्रोभोक गरेको हो, झगडा आओ झगडा गरौँ र फेरि हामीहरूले 2017 जस्तो बनाऊ भन्ने यिनीहरूको यो चर्तीकाला थियो। तर हामीहरूले त्यसलाई सफल हुन दिनौँ। हामीहरू चुप लागेर शान्तिले त्यो सबै ड्रामा हेरिबस्यौँ। 40 जना ठिटा रक्सी खाएर दिनभरि तमास गर्दा मैले पुलिस प्रशासनलाई पनि समयमै यो कुरा भनेको थिएँ, एसपीलाई पनि भनेको थिएँ, अरू धेरै अफसरहरूलाई पनि डाइरेक्ट मैले नै भनेको थिएँ। उनीहरूले कुरा बुझ्दा बुझ्दै पनि केही पनि गरेनन्। वास्तवमा मलाई लाग्यो यिनीहरूको मिलीभगतै थियो भनेर। र म बुझ्छु अगर एउटा सांसदसँग पनि त्यस्तो बेहोरा यिनीहरूले देखाउँछन् भने मेरो आम पब्लिक जनतासँग यिनीहरूले के गर्दैछन् होला भन्ने। र यो सबै कुराको जाँच हुन्छ। जति पनि भाइहरू आज जङ्गलमा बसेका छन् तिनीहरू पनि घर फिर्ती आउँछन्। र हिजो ड्रामा गर्ने यी ठिटा नेताहरूको कुन कुन फाइल कहाँ कहाँ गाडिएको छ यो कुरा पनि मलाई थाहा छ। त्यो गाडिएको फाइल पनि म निकाल्छु र यिनीहरूलाई सबैलाई म तिहार जेलमा लगेर थुन्छु। र अन्तमा एकचोटि फेरि धेरै धेरै धन्यवाद। तपाईँहरूले जुन प्रकारको माया गरिदिनु भएको छ, हेर्नुहोस्, दार्जिलिङको सांसद भन्ने एउटा ठुलो कुरो हो, एउटा भाग्यको कुरा हो। तपाईँहरूले माया गरेर मलाई दिल्लीसम्म पठाउनु भयो। र अब जब जब पनि म दार्जिलिङको सांसद भएर संसदमा बोल्छु, यो टोपी लगाएर, गोर्खे टोपी लगाएर मलाई धेरै खुसी भएर आउँछ। र 5 सालको समय छ हामीहरू मध्येमा र हामीहरूका सबै साथी एलायन्स पार्टीहरू पनि हामीहरू एकै सूत्रमा बाँधिएका छौँ। उहाँहरूको पनि मलाई धेरै सपोर्ट छ, सबैहरूले माया गरिदिनु भएको छ। र भन्न चाहन्छु हामीहरू सबै गोर्खे एक छौँ र हामीहरूको सपना यो 5 सालमा अवश्य पुरा हुनेछ। अरू साना साना ठिटाहरूले, बदमासहरूले सानोतिनो कुरा भनेको गर्दै गर्छन्, त्यतातिर हामीहरू लाग्नु हुँदैन। हामीले पार्टी छोडी, सङ्घ संस्था छोडी 5 साल जातिको लागि काम गर्नुपर्छ। धेरै धेरै धन्यवाद। जय हिन्द, जय गोर्खा।